नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबीच प्रस्तावित एकता भाँडिएको छ। रासोपा स्रोतका अनुसार कुलमान पक्षले वरिष्ठ उपसभापति, महामन्त्री पद तथा पार्टीको नाम परिवर्तनको प्रस्ताव अघि सारेपछि सहमति हुन सकेन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसहित भएका पछिल्ला छलफलहरू पनि निष्कर्षविहीन बनेका छन्। यसअघि ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका कुलमानले आफू कुनै दलको सदस्य नभएको र रासोपासँगको समझदारी कार्यान्वयन चरणमा नपुगेको बताएका थिए। रासोपा र उनेपा बीच पुस 13 गते सहमति भएको थियो। कुलमान घिसिङ उज्यालो नेपाल पार्टी उनेपाको अध्यक्ष नियुक्त भएका छन्। शनिबार बसेको उनेपाको आकस्मिक केन्द्रीय कमिटी बैठकले कुलमानलाई अध्यक्ष नियुक्त गरेको नेता गणेश घिसिङले जानकारी दिएका छन्। उनका अनुसार कुलमान उनेपाको अध्यक्ष नियुक्त भएको औपचारिक घोषणा शनिबारै साँझ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। यसअघि पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकता गर्ने सम्झौता भए पनि कुरा नमिलेपछि अब दुवै पार्टी अलग अलग चुनावमा जाने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै नरहने हो कि भन्ने चिन्ता पर्न थालेको बताएका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा सन्देश जारी गर्दै नारायणहिटी राजदरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटबारे चिन्तित भएको बताएका छन्। उनले देश नबनेकोमा चिन्ता रहेको र अहिले नै देश रहने हो कि नरहने भन्ने निराशा पैदा भएको पनि बताएका छन्। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख नहुने उल्लेख गरेका छन्। त्यसबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको भन्दै अब पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन पक्षधरले निमन्त्रणा पठाएका छन्। देउबालाई प्रमुख अतिथि र खड्कालाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि निम्ता पठाइएको हो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आइतबार र सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान भएको छ। सो दिन महाधिवेशनलाई पार्टीको संस्थापन समूह र डाक्टर शेखर कोइराला नेतृत्वको समूहले मान्यता दिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको बताएका छन्। शनिबार एमाले केन्द्रीय कमिटिको बैठकमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको एकताप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधता दिने शक्तिहरू एकजुट भएको उनको आरोप छ। उनले पुराना दल र नयाँ दल बीचको ध्रुवीकरणको रूपमा बहस गरिए पनि वास्तविक ध्रुवीकरण कुनै राजनीतिक विचारधारा वा दर्शनमा नभइकन भदौ 24 को विध्वंसलाई वैधता दिने नदिने भन्नेहरूको बीचमा भएको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र परिवारवाद र अवसरवाद हाबी भएको आरोप लगाउँदै आमरण अनसनमा बसेका महिला नेत्रीहरूलाई पार्टीको केन्द्रीय कार्यालयमै बाहिरबाट ताला लगाएर थुनिएको घटनाले गम्भीर विवाद उत्पन्न गरेको छ। पार्टीको समानुपातिक उम्मेद्वार सूची सार्वजनिक भएपछि असन्तुष्ट बनेका नेत्रीहरूले सूचीप्रति आपत्ति जनाउँदै पार्टी कार्यालयमै आमरण अनसन सुरु गरेका थिए। उनीहरूले समानुपातिक सूची समावेशी, न्यायोचित र त्याग सङ्घर्षको आधारमा बन्नुपर्ने पहुँच नातावाद र अवसरवादका आधारमा तयार पारिएको आरोप लगाएका छन्। महिला नेत्रीहरूले विशेष गरी समानुपातिक सूचीमा खुसबु ओली तथा पार्टीका एक उपाध्यक्षकी श्रीमतीलाई समावेश गरिएको विषयप्रति गम्भीर आपत्ति जनाएका छन्। उक्त विरोध कार्यक्रम अन्तर्गत पार्टी कार्यालयमै आमरण अनसनमा बसेका महिला नेत्रीहरूलाई बाहिरबाट चाबी लगाएर कार्यालयभित्रै थुनिएको उनीहरूले बताएका छन्। शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनलाई दबाउन यस्तो गैर लोकतान्त्रिक, अमानवीय र निन्दनीय व्यवहार गरिएको भन्दै उनीहरूले कडा आक्रोश व्यक्त गरेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
रासोपाका सभापति रवि लामिछानेले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग अन्तिमसम्म प्रयास गर्दा पनि एकता जोगाउन नसकेको ब्रिफिङ गरेका छन्। सचिवालयको बैठकमा नयाँ नयाँ शर्तहरू आइरहेकाले एकता प्रक्रियामा जान असहमत भएको उनले बताएका छन्। कुलमानले नयाँ नयाँ मागहरू, पदको बार्गेनिङ र निर्वाचन क्षेत्रसम्म छुट्याएर जानुपर्ने भन्ने शर्त राखेपछि सहकार्य अघि नबढेको रासोपाले जनाएको छ। विगतमा भएको सहमतिभन्दा महामन्त्रीसहित धेरै पदहरू माग गरेको बैठकलाई सभापति लामिछानेले जानकारी गराएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले युएई भिसा प्रक्रियामा श्रमिकमाथि परेको आर्थिक भार हटाउन परराष्ट्र मन्त्री बालानन्द शर्माको ध्यानाकर्षण गराएको छ। शुक्रबार नवनियुक्त मन्त्री शर्मालाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न सङ्घका अध्यक्ष भुवन सिंह गुरुङको नेतृत्वमा मन्त्रालय गएको प्रतिनिधि मण्डलले उक्त ध्यानाकर्षण गराएको हो। मन्त्री शर्मालाई बुझाएको ध्यानाकर्षण पत्रमा सङ्घले जेनजी आन्दोलनपछि रोकिएको युएई भिसा प्रक्रिया नेपाल प्रहरीको असल चालचलन रिपोर्टका आधारमा पुनः सुचारू भए पनि गत डिसेम्बर 4 तारिकपछि नेपाल प्रहरीले जारी गरेको क्युआर कोडसहितको प्रमाणपत्रलाई कन्सुलर विभागबाट प्रमाणीकरण गरेपछि पुनः नेपालस्थित युएई दूतावासबाट प्रमाणीकरण गर्दा रोजगारीका लागि उक्त मुलुक जाने कामदारको ठूलो रकमसहित समयको अनावश्यक बर्बादी भएको उल्लेख गरेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पूर्वी रुकुमबाट चुनाव लड्ने भएका छन्। रुकुम पश्चिममा आयोजित पार्टीको एकता सभालाई सम्बोधन गर्दै उनले पूर्वी रुकुमबाट आफू चुनाव लड्ने लगभग निश्चित भएको बताएका छन्। उनले पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता जनाएका छन्। यसअघि 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रचण्ड कहाँबाट उम्मेद्वार हो भन्ने सार्वजनिक भएको थिएन। उनलाई करिब आधा दर्जन जिल्लाले उम्मेद्वार बन्न सिफारिस गरेका थिए। हवस् त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।